Audio Jungle.
संघीय समाजवादी फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवले युरोपियन युनियनको निर्वाचन पर्यवेक्षण मिसनको सुझावलाई सकारात्मक रूपमा लिनुपर्ने बताउनु भएको छ। शुक्रबार रौतहटको गौरमा नेपाल पत्रकार महासंघ रौतहट शाखाले आयोजना गरेको 5 दिने आधारभूत पत्रकारिता तालिमको उद्घाटनपछि सञ्चारकर्मीसँग कुरा गर्दै पूर्व परराष्ट्र मन्त्री समेत रहनुभएका यादवले इयुको सुझावलाई लिएर परराष्ट्र मन्त्रालयले जारी गरेको विज्ञप्ति अपरिपक्वताको नमुना भएको दावी गर्नुभयो। यादवले युरोपियन युनियनले भनेको कुरा सुझावका रूपमा लिएर अगाडि बढ्नुपर्ने बताउनुभयो। इयुको निर्वाचन पर्यवेक्षण मिसनको प्रतिवेदनका विषयमा परराष्ट्र मन्त्रालयले हताशमा विज्ञप्ति निकाल्नु गलत भएको पनि यादवले बताउनुभयो।
युरोपियन युनियन जो नेपालको चाहिँ के छ भन्दाखेरि एउटा सहयोगीमा नै संस्था हो, मुलुकहरू छन् त्यसमा, तिनले पनि यही कुरा भनिदिया हो। अब नेपालको चलन के हो भन्दाखेरि अलिकति आफ्नो पक्षमा बोल्यो भने वाह वाह गर्ने, तर अलिकति सुझाव यो चाहिँ भएन है भनिदिने बित्तिकै चाहिँ के छ भन्दाखेरि परराष्ट्र मन्त्रालयले जुन विज्ञप्ति निकालेको छ यसले नेपालको परराष्ट्र नीति, नेपालको राष्ट्रिय हितको पक्षमा अलिकति हताशमा निकाले जस्तो छ। अलिकति चाहिँ के छ भन्दाखेरि यसरी आवेशमा आएर वक्तव्यबाजी गरिहाल्नु हुँदैन। अन्तर्राष्ट्रिय मामला चाहिँ बडा संवेदनशील हुन्छन्। नेपाल जस्तो अल्प विकसित मुलुकका लागि सरकारले चाहिँ के छ भन्दाखेरि परराष्ट्र मन्त्रालयले यसरी हताशमा आएर, हडबडमा आएर, आवेशमा आएर हतार हतार चाहिँ के छ भन्दाखेरि युरोपियन युनियन या छिमेकी राष्ट्रहरूप्रति वक्तव्यबाजी गरिहाल्नु परिपक्वता होइन।
फरक प्रसङ्गमा अध्यक्ष यादवले आफूहरू सरकारमा सामेल नभए पनि समर्थन दिइसकेको बताउनुभयो। संविधान संशोधन लगायतका मुद्दाहरू समाधानका लागि सरकार अगाडि बढे सहकार्यका लागि आफूहरू तयार रहेको उहाँको भनाइ छ।
संविधान संशोधन, मुलुकमा आर्थिक समृद्धि र परिवर्तनलाई अगाडि बढाउने कुरा र मूल कुरा त्यही हो, संविधानैको संशोधनकै कुरा हो मूल कुरा। चुक्या होइन, हामीले गर्नुपर्ने काम हामीले सही नै गरेका हौँ जस्तो लाग्छ। हामीले मुलुकको राजनीतिक स्थिरता, परिवर्तनलाई संरक्षित गर्ने र आर्थिक समृद्धितर्फ लैजानका लागि राजनीतिक स्थिरता र लगानी मैत्रीपूर्ण वातावरण निर्माण होस्, सहज होस् देशको हितमा भनेर हामीले समर्थन दिएका हौँ। भोलि गलत भयो भने हामीले ब्याक पनि हुन सक्छौँ।
उहाँले मुलुकमा भएको परिवर्तनलाई संस्थागत गर्न सबै एकजुट भएर अघि बढ्नुपर्नेमा जोड दिनुभयो।